हेलो गाइस, तपाईहरुलाई फेरि पनि स्वागत छ सर्बु नलेज युट्युब च्यानलमा। आज म तपाईहरुको लागि फेरि पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा तपाईहरुले लोकसेवा आयोग द्वारा पदपूर्तिको वार्षिक कार्यतालिका के रहेको छ त्यसको बारेमा तपाईहरुलाई जानकारी दिनको लागि आइसकेको छु। यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ निजामती सेवा, नेपाल स्वास्थ्य सेवा, त्यस्तै गरी व्यवस्थापिका संसद सेवा तथा राष्ट्रिय मानव अधिकार सेवाका विभिन्न पदहरूको बारेमा भ्याकेन्सी कहिले खुल्छ र परीक्षा कहिले हुन्छ, अन्तर्वार्ताको लागि कहिले बोलाउँछ, त्यस्ता कुराहरूको सबैको डिटेल्स पुरा जानकारी लिएर म तपाईहरुको लागि यहाँ आइसकेको छु। यहाँ चाहिँ तपाईहरुले पहिलो नम्बरमा हेर्न सक्नुहुन्छ श्रेणी अनि तह, त्यस्तै गरी पदपूर्तिको किसिम, त्यस्तै गरी प्रतिशत निर्धारण, त्यस्तै गरी विज्ञापन सूचना प्रकाशन, परीक्षा सञ्चालन, लिप नतिजा, त्यस्तै गरी लिखित परीक्षाको नतिजा हो यो साथीहरू। त्यस्तै गरी तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ अन्तर्वार्ता र सिफारिसको लागि चाहिँ कहिले हुन्छ त्यो कुराको यहाँ चाहिँ यो लाइनमा हेराएको छ। यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ राजपत्राङ्किक विशिष्ट श्रेणीको लागि पदको किसिम चाहिँ बढुवा रहेको छ। बढुवा पदको लागि प्रतिशत निर्धारण चाहिँ आवश्यकता अनुसार जति चाहिँ आवश्यक हुन्छ त्यही अनुसार निकाल्ने हो। यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ यो सबै कुराहरूमा ड्यास ड्यास हालिएको छ, अहिले यसमा दिएको छैन। राजपत्राङ्किक प्रथम श्रेणी प्राविधिक र अप्राविधिक तथा अधिकृत प्रथम प्लस यहाँ भनेर दिएको छ। यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ दुईटा रहेको छ, खुल्ला तथा अपरा, अनि चाहिँ बढुवाको लागि दुवैको प्रतिशत निर्धारण चाहिँ भदौ असोजमा हुन्छ। त्यस्तै गरी यहाँ चाहिँ विज्ञापनको सूचना प्रकाशन चाहिँ यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ असोजको अन्तिम बुधबार चाहिँ विज्ञापनको सूचना प्रकाशित गरिन्छ। परीक्षा सञ्चालन चाहिँ यहाँ खुल्ला र अपराको लागि मङ्सिरमा हुन्छ भन्ने लिखित परीक्षाको नतिजा चाहिँ यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ पुस र माघसम्ममा आउँछ। यहाँ चाहिँ तपाईहरुले अर्को हेर्न सक्नुहुन्छ अन्तर्वार्ता र सिफारिसको लागि चाहिँ फाल्गुन र अनि चैतमा बोलाउँछ भन्ने यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ चाहिँ रहेको छ राजपत्राङ्किक द्वितीय श्रेणी प्राविधिक र अप्राविधिक तथा अधिकृत द्वितीय प्लस भनेर यहाँ दिएको छ। खुल्ला अपरामा दिएको छ, बढुवामा दिएको छ। यसको प्रतिशत निर्धारण चाहिँ भदौ असोजमा नै भइसकेको छ। अनि यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ विज्ञापनको सूचना प्रकाशन असोजको अन्तिम बुधबार हुन्छ अनि परीक्षा सञ्चालन चाहिँ पुस माघमा हुन्छ भन्ने फाल्गुन चैतमा यसको नतिजा आउँछ अनि अन्तर्वार्ताको लागि चैत वैशाखतिर हुन्छ। यहाँ चाहिँ तपाईहरुले अर्को हेर्न सक्नुहुन्छ स्वास्थ्य सेवा 11औं र 9औं तहको लागि खुल्ला अपरामा बढुवामा यसको सूचना चाहिँ प्रकाशन मिति भदौ र असोज महिनामा हुन्छ भन्ने यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। विज्ञापनको सूचना चाहिँ असोजको अन्तिम बुधबार हुन्छ भन्ने, परीक्षा सञ्चालन चाहिँ पुस र माघमा हुन्छ। त्यस्तै गरी लिखित परीक्षाको नतिजा फाल्गुन चैतमा आउँछ भने अन्तर्वार्ता र सिफारिसको लागि चैत र वैशाखमा हुन्छ। यहाँ चाहिँ तपाईहरुले अर्को हेर्न सक्नुहुन्छ राजपत्राङ्किक तृतीय श्रेणीको प्राविधिकमा यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ खुल्ला र अपराको लागि अप्राविधिक हो। अनि चाहिँ यहाँ तपाईहरुले अर्को हेर्न सक्नुहुन्छ बढुवामा यहाँ चाहिँ तपाईहरुले प्रतिशत निर्धारण चाहिँ असोज र कार्तिक महिनामा हुन्छ भन्ने यहाँ चाहिँ तपाईहरुले सूचना प्रकाशन चाहिँ कहिले हुन्छ भन्ने कुराको यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। कार्तिक अन्तिम बुधबार हुन्छ। त्यस्तै गरी परीक्षा चाहिँ यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ माघ र फागुनमा अनि चाहिँ नतिजा चाहिँ चैत वैशाख, अन्तर्वार्ताको लागि ज्येष्ठ र असारमा हुन्छ। अनि स्वास्थ्य सेवाको सातौं तहको लागि खुल्ला अपरा बढुवाको लागि असोज कार्तिकमा प्रतिशत निर्धारण हुन्छ भन्ने विज्ञापनको सूचना चाहिँ कार्तिकको अन्तिम बुधबार हुन्छ। परीक्षा सञ्चालन चाहिँ माघ र फागुनमा हुन्छ भन्ने लिखित परीक्षाको नतिजा चैत वैशाखमा आउँछ। अन्तर्वार्ताको लागि ज्येष्ठ असारतिर यसको आउँछ। स्वास्थ्य सेवाको आठौं तहको लागि खुल्ला प्रतियोगितामा प्रतिशत निर्धारण चाहिँ असोज कार्तिकमा, विज्ञापनको सूचना कार्तिकको अन्तिम बुधबार, परीक्षा चाहिँ माघ फागुनमा, लिखित परीक्षाको नतिजा चैत वैशाखमा, अन्तर्वार्ताको लागि ज्येष्ठ असारमा। स्वास्थ्य सेवाको सातौं तहको लागि पद चाहिँ यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ खुल्ला प्राविधिक बढुवाको लागि प्रतिशत निर्धारण चाहिँ असोज कार्तिकमा, अनि विज्ञापनको सूचना चाहिँ कार्तिकको अन्तिम बुधबार, परीक्षा सञ्चालन माघ फागुनमा, अनि त्यसपछि चाहिँ लिखित परीक्षाको नतिजा चैत वैशाखमा, अन्तर्वार्ताको लागि ज्येष्ठ असारतिर यसको राखिएको छ। राजपत्राङ्किक तृतीय श्रेणी अप्राविधिक तथा प्राविधिक अधिकृत तृतीय प्लस भनेर यहाँ दिएको छ। खुल्लामा चाहिँ तपाईहरुले दुई किसिमको परीक्षा दिनुपर्ने हुन्छ, प्रथम चरण अनि द्वितीय चरण। त्यस्तै गरेर अप्राविधिक रहेको छ अनि बढुवा रहेको छ। परीक्षाको प्रतिशत चाहिँ कति कुन महिना निर्धारण हुन्छ, कार्तिक अनि मङ्सिरमा। विज्ञापनको सूचना चाहिँ मङ्सिर अन्तिम बुधबार आउँछ अनि चाहिँ प्रथम चरणको परीक्षा चाहिँ माघमा हुन्छ भन्ने यसको रिजल्ट चाहिँ फाल्गुनमा आउँछ। द्वितीय चरणको लागि चैतमा इक्जाम हुन्छ भने ज्येष्ठमा तपाईहरुले रिजल्ट पाउन सक्नुहुन्छ। प्राविधिकको लागि चाहिँ परीक्षा चैतमा नै हुन्छ, पनि रिजल्ट जेठमा आउँछ। अनि यसको द्वितीय चरणको अनि अप्राविधिकको लागि यहाँ तपाईहरुले अन्तर्वार्तामा साउन भदौतिर दुईटैको हुन्छ। यहाँ चाहिँ तपाईहरुले अर्को हेर्न सक्नुहुन्छ राजपत्र अङ्कित प्रथम श्रेणी अप्राविधिक तथा सहायक प्रथम भनेर यहाँ दिएको छ। खुल्लामा चाहिँ तपाईहरुले प्रथम चरण अनि द्वितीय चरण हुन्छ, बढुवा छ। प्रतिशत निर्धारण चाहिँ मङ्सिर पुसतिर हुन्छ। त्यस्तै गरी विज्ञापनको सूचना चाहिँ पुसको अन्तिम बुधबार हुन्छ। प्रथम चरणको एक्जाम चाहिँ फाल्गुनमा हुन्छ भने यसको रिजल्ट चाहिँ चैतमा आउँछ। त्यस्तै गरी द्वितीय चरणको एक्जाम चाहिँ वैशाखमा हुन्छ, यसको रिजल्ट चाहिँ साउन भदौतिर आउँछ। अनि चाहिँ द्वितीय चरणमा अन्तर्वार्ताको लागि यहाँ तपाईहरुले भदौ र असोजतिर यसको नोटिसहरू आउँछ। यहाँ चाहिँ तपाईहरुले अर्को के हेर्न सक्नुहुन्छ भने यो चाहिँ तपाईहरुले भिडियोलाई यसरी पोज गरेर पढ्न सक्नुहुन्छ। सबै कुराहरूलाई आवश्यकता अनुसार चाहिँ यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ व्यवस्थापिका संसद सेवा केन्द्रका लागि मात्र, राष्ट्रिय मानव अधिकार सेवा केन्द्रका लागि यहाँ चाहिँ मात्र यो स्याम्पल भनेर यहाँ तपाईहरुले माथि हेर्न सक्नुभएको थियो नि त। यो चाहिँ यो स्टारको अर्थ के हो, अनि यहाँ चाहिँ प्लस राखिएको छ, यो प्लस भनेर के हो यहाँ चाहिँ तपाईहरुले यहाँ नोटमा हेर्न सक्नुहुन्छ। स्टार भनेको व्यवस्थापिका संसद सेवा केन्द्रको लागि मात्र, अनि प्लस भनेर यहाँ चाहिँ राष्ट्रिय मानव अधिकार सेवा केन्द्रको लागि मात्र। द्रव्यमा यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ नेपाल सरकारबाट पदपूर्तिका लागि माग प्राप्त नभएको खण्डमा त्यस सम्बन्धी काम कारबाही कार्यतालिका बमोजिम हुने छैन। यहाँ चाहिँ तपाईहरुले भिडियोलाई यसरी पुज गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ कुन पदको भ्याकेन्सी कहिले खुल्ने हो, परीक्षा कहिले हुन्छ। त्यस्तै गरी यहाँ चाहिँ तपाईहरुको अन्तर्वार्ताको लागि कहिले सिफारिस गरिन्छ। यहाँ चाहिँ तपाईहरुले अर्को हेर्न सक्नुहुन्छ अब 2079-80 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका 2 रहेको छ। सुरक्षा निकाय तथा सङ्गठित संस्थाका विभिन्न पदहरू यहाँ दिएको छ। यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ अप्राविधिक विज्ञापन बाँकी पदपूर्ति कार्यक्रम यहाँ तपाईहरु रहेको छ। त्यस्तै गरी यहाँ चाहिँ तपाईहरुले सुरक्षा निकायको लागि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। सुरक्षा निकायमा रहेको छ नेपाल सेना रहेको छ। नेपाल सेनामा त्यस्तै गरी तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ अधिकृतको क्याडेट यहाँ रहेको छ। त्यस्तै गरी यहाँ सैन्य रहेको छ। त्यस्तै गरी यहाँ विभिन्न ट्रेडका प्राविधिक अधिकृत यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईहरुले कुनको चाहिँ पदपूर्तिको किसिम चाहिँ के रहेको छ, खुल्ला प्राविधिक यहाँ तपाईहरुले अप्राविधिक के रहेको छ त्यस्तोहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ परीक्षा निर्धारणमा भइसकेको छ कि छैन यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। विज्ञापनको सूचना हुन्छ कि कहिले हुन्छ यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। लिखित परीक्षाको नतिजा चाहिँ यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ कहिले आउँछ। त्यस्तै गरी यहाँ चाहिँ सञ्चालन कहिले हुन्छ भन्ने कुराहरू पनि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईहरुले हेर्नुभयो अहिले सुरक्षा निकायको, त्यसपछि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ नेपाल प्रहरीको रहेको छ। नेपाल प्रहरीमा तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ प्रहरी निरीक्षक र प्रहरी जवान अथवा यहाँ चाहिँ दुइटै त्यही रहेको छ, प्रहरी निरीक्षक र अनि प्रहरी जवानको लागि यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ सशस्त्र प्रहरी बल नेपाल दिएको छ। यसमा चाहिँ तपाईहरुले प्राविधिक सशस्त्र प्रहरी निरीक्षक अनि प्राविधिक सशस्त्र प्रहरी नायब निरीक्षकको लागि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ त्यस्तै गरी यहाँ चाहिँ रहेको छ सङ्गठित संस्थाको लागि, सङ्गठित संस्था यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यो चाहिँ तपाईहरुले काठमाडौँ उपत्यका यस्तो कृषि बैंक योहरूको लागि तपाईहरुले हेर्न सक्नुहुन्छ। सङ्गठित संस्थामा तपाईहरुले यस्तो कुराहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ चाहिँ रहेको छ आवाको लागि 2079-80 को पदपूर्ति कार्यक्रममा। त्यस्तै गरी यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ सुरक्षा निकायको, सुरक्षा निकायमा रहेको छ नेपाल सेना। नेपाल सेनामा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ विभिन्न ट्रेडका प्राविधिक पदिक तथा बिल्लादार प्रथम पटकको यहाँ रहेको छ। त्यस्तै गरी यहाँ त सैन्यको पटक प्रथम पटक अधिकृत क्याडेट यहाँ चाहिँ तपाईहरुले भिडियोलाई पुज गरेर हेर्नुहोला। नेपाली सेनाको लागि यहाँ चाहिँ तपाईहरुको भ्याकेन्सी रहेको छ। नेपाली सेनाको लागि यहाँ चाहिँ भ्याकेन्सी रहेको छ। कुन महिनामा खुल्ने हो, खुल्ला र प्राविधिक के रहेको छ, परीक्षा चाहिँ कहिले हुन्छ, अन्तर्वार्ताको लागि चाहिँ कहिले बोलाउँछ भन्ने कुराको तपाईहरुको यहाँ जानकारी लिन सक्नुहुन्छ। त्यस्तै गरी यहाँ रहेको छ नेपाल प्रहरीको लागि। नेपाल प्रहरीमा तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ कुन पदको लागि कहिले भ्याकेन्सी हुन्छ। यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ प्रहरी जवानको लागि, प्रहरी जवान त्यस्तै गरी अरू अरू पनि रहेको छ। तपाईहरुले भिडियो पुज गरेर हेर्नुहोला, कुन पदको लागि भर्न चाहनुहुन्छ त्यही पदको मात्र हेर्नुहोला, अरू धेरै धेरै छन्। यहाँ चाहिँ तपाईहरुले अर्को हेर्न सक्नुहुन्छ सशस्त्र प्रहरी नेपाल बलको लागि यहाँ रहेको छ। सशस्त्र प्रहरी बलमा यहाँ तपाईहरुले प्राविधिक अप्राविधिक के रहेको छ, खुल्लामा भर्ने कि कोटामा भर्ने, भ्याकेन्सी कहिले हुन्छ, कुन महिनामा हुन्छ, अन्तर्वार्ता कहिले दिने हो, सिफारिस कहिले हुन्छ यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ रहेको छ अर्को आएको छ, यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ राष्ट्रिय अनुसन्धान विभागको लागि। राष्ट्रिय अनुसन्धान विभागको लागि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ कुन पदको लागि कहिले भ्याकेन्सी हुने हो। त्यस्तै गरी यहाँ चाहिँ रहेको छ सङ्गठित संस्थाको लागि। संस्थाको लागि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। संस्थामा यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। भिडियोलाई पुज गरेर हेर्नुहोला। म चाहिँ बिस्तारै यहाँ देखाउन गइरहेको छु, तपाईहरुले भिडियो पुज गरेर सबै कुराहरू हेर्नुहोला। यहाँ चाहिँ रहेको छ थप सङ्गठित संस्थाको लागि। थप सङ्गठित संस्थाको लागि यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ सुरक्षा निकाय तथा सङ्गठित संस्थाबाट रिक्त पूर्वक माग भई आएको अवस्थामा आयोगको निर्णय बमोजिम हुनेछ। यहाँ चाहिँ आयोगको निर्णय बमोजिमको यहाँ चाहिँ तपाईहरुले सूचना प्राप्त गर्न सक्नुहुन्छ। यहाँ नोटमा तपाईहरुले के हेर्न सक्नुहुन्छ, अदालतको आदेश, फैसला तथा फैसलाको कार्यान्वयन को क्रममा उल्लेखित कार्यतालिका फेरबदल हुन सक्नेछ। पदपूर्ति सम्बन्धी विज्ञापन सम्बन्धी संस्थाबाट हुनेछ। विज्ञापन चाहिँ तपाईहरुले संस्थाबाट मात्रै प्राप्त गर्न सक्नुहुन्छ, यहाँ नोटमा दिएको थियो। सो त साथीहरू, आजको भिडियो तपाईहरुलाई यति मात्रै थियो। तपाईहरुले भिडियोलाई हेर्नुहोला, लाइक गर्नुहोला, सब्स्क्राइब गर्नु नभुल्नुहोला। साथै तपाईहरुलाई कुनै समस्या पर्न गएमा तपाईहरुले भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुन्छ।